आजको क्लासमा तपाईहरुलाई स्वागत छ। आज फेरि तपाईहरु माझ विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने महत्त्वपूर्ण जीके सामान्य ज्ञान लिएर उपस्थित भइसकेको छु। मैले लिएर आएका प्रश्नहरू तपाईहरुलाई कस्तो लाग्दैछ कमेन्ट मार्फत आफ्ना प्रतिक्रियाहरू दिनुहोला। लौ अब जाउँ आजको प्रश्नतिर। आजको प्रश्न रहेछ नेपालमा हुने ऋतुहरू र त्यो ऋतुहरू कुन कुन महिनामा हुन्छ भन्ने प्रश्नमा चाहिँ तपाईको नेपालमा जम्मा 6वटा ऋतुहरू हुन्छ, जस अन्तर्गत वसन्त ऋतु यो चाहिँ चैत्र वैशाख महिनामा हुन्छ। त्यसैगरी अर्को चाहिँ ग्रीष्म ऋतु यो चाहिँ ज्येष्ठ र असार महिनामा। त्यसैगरी वर्षा ऋतु यो चाहिँ तपाईको साउन र भाद्र महिनामा। त्यसैगरी शरद ऋतु यो चाहिँ असोज र कार्तिक महिनामा। त्यसैगरी हेमन्त ऋतु यो चाहिँ तपाईको मङ्सिर र पुस। त्यसैगरी शिशिर ऋतु यो चाहिँ माघ र फाल्गुन महिनामा यो ऋतुहरू हुने गर्छ। यसलाई अब हामी ट्रिकमा कसरी हेर्छौँ भने यो सब ऋतु हो साथीहरू, यो सबै ऋतु हो। ऋतु सबै ऋतु हो। अब यसलाई हामी ट्रिकमा कसरी सम्झिन्छौँ भनेपछि ट्रिकमा पनि हामी यसलाई सम्झिन्छौँ। यो भयो तपाईँको 6वटा ऋतुहरू। ऋतुहरूको नाममा वसन्त ऋतु, ग्रीष्म ऋतु, वर्षा ऋतु, शरद ऋतु, हेमन्त ऋतु र शिशिर ऋतु। महिनामा चैत्र वैशाखमा वसन्त ऋतु, ग्रीष्म ऋतु भनेको ज्येष्ठ र असारमा, त्यसैगरी वर्षा ऋतु भनेको साउन र भाद्रमा, शरद ऋतु भनेको असोज र कार्तिकमा, हेमन्त ऋतु भनेको मङ्सिर र पौषमा, शिशिर ऋतु भनेको माघ र फाल्गुनमा। अब यसलाई ट्रिकमा हामी यसरी सम्झिन्छौँ। बगबस बगबस हे शिशिर, बगबस हे शिशिर भनेर हामी यसलाई यसरी फर्मुलामा सम्झिन्छौँ। बग भनेपछि प भनेपछि वसन्त ऋतु, त्यसपछि ग भनेपछि ग्रीष्म ऋतु, ब भनेपछि वर्षा ऋतु, स भनेपछि शिशिर ऋतु, बगबस है हे भनेपछि हेमन्त ऋतु, त्यसै गरी शिशिर भनेपछि शिशिर ऋतु। भनेपछि 6वटा ऋतुहरूलाई हामी यसरी चाहिँ सम्झिन्छौँ। ल साथीहरू, तपाईहरूलाई आजको क्लासमा लिएर यो ऋतु तथा त्यो ऋतुहरू कुन महिनामा पर्छ भन्ने जानकारी माझ गराए। अब नयाँ जानकारी साथ अर्को क्लासमा आउने बाचासहित आजबाट।